आकाशले मुती दिएन हो हामीलाई रोपाइँ गर्नलाई।
हेलो नमस्ते एन्ड गुड मर्निङ। स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। बर्खायामको समय छ, तपाईहरुलाई कस्तो छ? आशा छ सबैजना स्वस्थ रहनुहोस् अनि मस्त रहनुहोस् अनि तन्दुरुस्त रहनुहोस्। आज चाहिँ हाम्रो विशेष रोपाइँ छ। अब हाम्रो रोपाइँ चाहिँ यस्तै छ। अब आकाशदेखि पानी पर्न सकेको छैन, त्यही भएर हामीले चाहिँ अर्कै विकल्प अपनाएका छौँ। के विकल्प अपनाएका छौँ भन्ने कुरा भिडियो हेर्दै गर्दाखेरि थाहा पाइहाल्नुहुनेछ। कमेन्ट सेयर गर्न नबिर्सिनुहोला। ओके, धेरै धेरै सम्झेको छु मेरो प्यारा प्यारा साथीभाइहरूलाई। अनि
के को थ्योरी हो फेरि?
तपाईहरुले धान रोपिसक्नुभयो कि होइन? हामीले चाहिँ रोप्दैछौँ।
ए
पानी चाहिँ नपरेको भन्दा पानी चाहिँ परेको हो, तर फाटाफुट्टा फाटाफुट्टा पानी पर्छ, तर धान रोप्ने गरी पानी कहिले पनि पर्न सकेन है त।
आच्छी
ल भिडियो हेरेर इन्जोय गर्नुहोला। हामी लाग्यौँ खेत रोप्नतिर। ओके,
हजुर, मोटर देखेको।
राम्रोसँग फलोस् धान है। कति बाक्लो रोप्ने हो घर बेटी नानीहरू? त्यतिकै होला है।
निस्तार नुहाउने हो त्यसले?
बिदा भएछ धान रोप्न, गोबरको धान रोप्न बिदा दियो होला स्कुलले।
एक्जाम सकेको नि त, त्यो छुट्टी छ अहिले, मौज छ त्यतिखेर। रोक्न रहर लागिरहेछ। निस्तार रोक्दैछ, आइज रोक्न। पास त छैन होला, त्यो पास हुन्छ कि यसो हेरेको। मम्मी यहाँ त।
के भयो?
ए मम्मीसँग कुरा थियो, यहाँ आउनु न।
ल हेलो गाइज, स्वागत छ आज हाम्रो रोपाइँमा। आज हामी चाहिँ रोपाइँ गर्दैछौँ। हाम्रो साइली बहिनी चाहिँ बाउसे हुँदैछिन्। यिनीहरूको पानी नालादेखि मोटरदेखि तानेर रोपाइँ गर्दैछौँ। आकाशले मुती दिएन हो हामीलाई रोपाइँ गर्नलाई, त्यही भएर यिनीहरूदेखि पानी तान्या। नचाहिएको बेला पानी चर्र चर्र आउँछ, चाहिएको बेला आउँदैन। ल बिउ बुढो भइसक्यो। दुईजना आमाहरू रोप्दै हुनुहुन्छ। ल ए यस्तो छ हाम्रो रोप्ने ठाउँ। अब यसो पानी लगाएर चाहिँ टाइँ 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 पारेर हिल्याउने अनि चुप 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 रोप्ने। अब यो सबै उ गर्नुपर्ने यस्तो छ हालत।
रोपाइ कस्तो चल्दैछ मेरो कान्ति? आज काम करेगा त कल खाएगा।
बत्ती खुल्लै छ क्या।
धान रोपाइ धमाधम हुँदैछ।
खतरा करेन्ट लाग्यो त्यहाँ। त्यो त कुटो भएको देखेको झन् सर्पले बिस फालेको थियो कि
जे पायो त्यही यहाँसम्म।
तँ अनौठो भएको
सर्पले विष फालेको अहिलेसम्म त्यहाँ रहिरहन्छ।
है काली।
कति बेला मातृका आउँदै आउनुहुन्छ र।
कोदालो खनेको पसिना छ, मान्छेको खन्ने स्टाइल थाकेर। ल आधी रोपिसक्यो, आधी रोपिसक्न बाँकी छ। मान्छेहरू अरर परिरहेछन् थाकेर।
त्यो घोप्टी त
यसरी आउँछु नि म आउँछु बाटो बाटो।
आउँछ आउँछ आन्टी, छोडिदिनु ल, आउनु तपाईँ कहाँ
लड्नुहुन्छ।
एक्सर्साइज हुन्छ भनेर बसेको।
भक्तपुरको काम गर्ने तरिका, धान रोप्ने तरिका। साइली भक्तपुरमा मात्र होइन यस्तो तरिका। आकाशदेखि पानी नखसेपछि ए यति यसरी नै रोप्या हो।
ल थाहा पाउनुभयो नि हामीले कसरी धान रोप्यौँ। Okay, thank you so much हेरिदिनु भएकोमा। आजलाई बाई बाई, फेरि भेटौँला। Thank you so much.